दर्शकवृन्द नमस्ते। यतिखेर म यो पेट्रोल खानी जाने बाटोमा छु, कानेपोखरीमा छु। यहाँ चाहिँ एकदमसँगले ठुल्ठुला रुखहरू पनि यहाँ काटिरहेको छ, जिसिबीहरू पनि छन्, जनशक्तिहरू छन्, ड्रेस लगाएका यहाँ चाहिँ धेरैजना जनशक्तिहरू हुनुहुन्छ। त्यसै विषयमा यहाँ एकजना हाम्रो सरसँग म कुराकानी गर्न गइरहेको छु। सर नमस्ते, हजुरको नाम?
हजुर नमस्ते। हजुर, मेरो हरि पराजुली।
हरि पराजुले।
हजुर,
सर यो यति ठुलो मात्रामा रुख काटिराखिएको छ, सरकारले त एउटा रुख काट्यो भने पनि कारबाही गर्छ नि सर, के गर्नुभएको यस्तो यो?
होइन, यो एसियाली हाइवे अन्तर्गतको चाहिँ यो एसियाली हाइवेको चाहिँ के अरे मापदण्ड अनुसार दुवैतर्फको रोड सेक्सनहरू क्लियर गर्नलाई रुख कटान भइरहेछ। यो विकासको लागि साइड क्लियरेन्सको बाटोको लागि साइड क्लियरेन्सको काम भइरहेछ।
ए बाटो बन्ने भयो सर, अब कति लेन हुने भयो बाटो?
हजुर, यो 4 र 6।
4 र 6 लेनको बाटो बन्ने भयो, त्यसो विकास हुने भयो कि सर?
हजुर, विकास एकदम।
सानो बाटो थियो, ठुलो हुनु भयो।
हजुर।
र यो चाहिँ पूर्व पश्चिम राजमार्गको साइडमा जे जति रुखहरू छन् अहिले तपाईँहरू काट्दै हुनुहुन्छ।
हजुर, काट्दैछ।
बाटो तयारी गर्नको लागि पहिले सरसफाइको काम गर्नुभएको हो।
हजुर, साइड क्लियरेन्सको लागि। हजुर,
सर चाहिँ यो यहाँको चाहिँ के हुनुहुन्छ?
म यहाँको साइड इन्चार्ज हो।
ए साइड इन्चार्ज हुनुहुन्छ। ल ठिक छ। कतिजना हुनुहुन्छ सरहरू यो?
हाम्रो टोटल अब यहाँ श्रमिकहरूदेखि सबै काउन्ट गरेर 225 जनाको हाराहारीमा छ।
ए 225जनाको हाराहारीमा हुनुहुन्छ। ल सरलाई धेरै धेरै धन्यवाद।